ल साथीहरू, के हामी अब टौदहतिर जाने होइन त?
यस।
ल हामी टौदह जान्छौँ, फर्पिङ पनि पुग्ने भन्ने हाम्रो प्लान छ नि है। पानी परेन भने हामी फर्पिङ पनि पुगेर आउँछौँ।
साथीहरू, यो काठमाडौँमा अहिले कतै बाहिर जाउँ न भनौँ, पानी परेको परै परेको परै गर्छ। विकेन्डमा कहीँ जाउँ भनौँ भने नि वाक्क लाग्ने। तर पनि हामी आज चाहिँ चारजना दुईवटा बाइकमा यही टौदह र चोभार मात्रै भए पनि घुमेर आउने भनेर यसपालिको विकेन्डमा हामी निस्केका छौँ।
बादल यस्तो ल्याङल्याङ गरिरहेछ, प्लेन पनि उडिरहेछ त्यहाँनिर। कहाँ हो यो? प्लेनले राउन्ड लगायो, हामीलाई यो बाटो गाइड गरिरहेको थियो क्या। बिस्तारै जाउँ साथी, बिस्तारै जाँदा नि पुगिन्छ। हामी निस्क्यौँ अब यहाँ हाम्रो नयाँ बाटोबाट। नयाँ बाटोबाट झन्डै पुरानो बाटो भइसक्यो। यहाँनिर त्यो गिम्बल के अरे त्यो गोप्रो जस्तो बनाएर राखिदिनु पर्ने भयो तपाईँको त मोबाइल। थोरै हिँड्दैछौँ, हिँड्न चाहिँ सबै रहेछ नि साथी। बलखु भनेर झुक्किनु भएछ, अब बलखु त अब आउँछ। ल सिग्नल खुल्यो खुल्यो त्यहाँ पनि। ल रिङ रोड हाइवेमा गयो हामी, हाई स्पिडमा छौँ। कति स्पिड हो? स्पिड चाहिँ कति हुन्छ? ठ्याक्कै सिग्नल खुलेको बेला पुग्यो है जस्तो अब। ल कट्यो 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 कट्यो, जाऊँ न। यो मलाई सेलेरीले क्या। हामी आज शुक्रबार
हामी टियुतिर लाग्यो।
अब कता लाग्यो?
टियु।
टियु, बल्खु टियुतिर लाग्यो होइन त? Good good good. पानी पो पर्न थाल्यो क्या भयो। त्यो माथिको डाँडा चोभार होइन?
चोभार माथि हो। हामी मन्जुश्री पार्क चोभारमा गएर एकछिन बस्छौँ।
मन्जुश्री पार्कमा नि बस्छौँ हामी होइन एकछिन। यस आज शुक्रबार हामी गुड फ्राइडे
राम्रोसँग मनाइन्छ गुड फ्राइडे, राम्रोसँग मनाइन्छ।
गुड। यो मौका चाहिँ छोड्ने हुँदैन, रमाउने मौका छोड्ने हुन्न। हो यहाँनिर भने त्रिभुवन विश्वविद्यालय आइपुगिसक्यो टियु। बल्खु। कहाँ जान्छौँ अरे?
चोभारको सुक्खा बन्दरगाहभित्र।
ए सुक्खा बन्दरगाह। अब अहिले चाहिँ हामी यो टियुकै कम्पाउन्ड सकिएको छैन, हामी पुग्दैछौँ। हाम्रो साथीहरू अगाडि गइसक्नु भयो, अर्को बाइकमा हुन्छ। यहाँनिर ल्याबोरेटरी के के हो मैले पुरा पढ्न पनि पाइनँ।
यता किर्तिपुर जाने बाटो हामी छोडेर यता लाग्यो।
कता जाने बाटो हो यो?
त्यो किर्तिपुर जाने बाटो।
किर्तिपुर। हामी किर्तिपुर जाने बाटो छोड्यौँ, अब हामी यतातिर लाग्यौँ गाउँतिर, चोभारतिर।
किर्तिपुर जाने हामी चोभारतिर लाग्यो।
अब त गाउँ गाउँ जस्तै लाग्न थालिसक्यो यहाँ। गाउँ गाउँ जस्तै लाग्न थाल्यो। गाडीहरू त आएको आइछन्, बाटो अलिक सानो भएर गाउँ जस्तो देखिएको हो कि माथि डाँडा जङ्गल देखिएको हो कि। पानी पर्छ भनेको पानी त अलिक परेन, यस पानीले कुट्दैन जस्तो छ। तर हाम्रो प्लान छ नि त, फेरि पानीले जहाँ कुट्छ हामी त्यहीँ बसिदिन्छौँ एकछिन, पानी नरहन्जेलसम्म।
त्यही हो।
समशीतोष्ण बागवानी केन्द्र किर्तिपुर भनेर रहेछ यहाँ।
यसलाई हावापानी कार्यालय पनि भनेर चिनिन्छ।
ए हावापानी कार्यालय पनि भन्छ समशीतोष्ण। यहाँ त बागवानी हो त, कता हावापानी कार्यालय हुन्छ?
ए हावापानी त होइन यो त।
यो त बागवानी हो,
त्यो त त्यो फलफुलहरूको बिरुवा पाइने।
फलफुलवाला बिरुवाला हो। यहाँ नास्पति सस्पतिहरू के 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 पाउने ठाउँ हो प्रायः। हट ल यो इभीले त हामीलाई कहाँ छोड्यो छोड्यो।
मूर्ति यता के लस्करले
हट के कसको मूर्ति हो यो? बुद्ध जस्तो त के न के कीर्ति विहार। आहा सल्लाहघारी पो आइपुग्यो त। मलाई त तेह्रथुमको चाहिँ म्याङलोङ बजारको ओरतिर हाम्रो गाउँतिर झर्ने सल्लाहघारी जस्तै पो देखिन थालेँ म त यहाँ त। आहा ल अब बल्ल त्यो सहरको कोलाहलभन्दा बाहिरपट्टि अलिक फ्रेस एयरतिर आइपुग्यो, हावा, आनन्दको हावा। अब हामी भन्दाखेरि अब फ्रेस एयर भन्दा मात्रै बुझ्ने भइसक्यो अहिले होइन, शुद्ध हावा।
खान पाइयो, कस्तो आनन्द फिल भइरहेछ। यहाँ साथीले भन्दै हुन्छ अलिक चिसो चिसो भयो त विन्डचिटरमा आएँ, नलाई आउन आँट्नु भएको थियो, मैले लाउनुपर्छ है भनेको, लाएको त ठिकै भएछ हौ, नलाई त चिसै पो हुने रहेछ कि क्या हो जस्तो भन्ने नै कुरा आयो। यहाँ अलिअलि पहिरो सहिरो पनि झर्दैन रहेछ के हो यो। यो बाटो जाँदा जाँदै जाँदा जाँदै हामी हेटौँडा पनि पुगिन्छ होइन?
ल पुगिन्छ,
के अरे यो उतातिर जाने के भन्छ कुलेखानीबाट यता हेटौँडा जाने बाटो पनि यही पर्यो होइन। त्यही भएर सुमोहरू सबै हेटौँडाको उयोहरू माइक्रो र सुमोहरू सबै यो उतैबाट आएको यिनीहरू।
जाने
यहाँ जानेले पनि जित्यो यहाँ हामीलाई। यहाँ पनि उता हेटौँडातिर हिँडेको लाइनमा लागेर जाँदैछ। अर्को पनि आएको छ। हामीले मात्रै कहाँ भिडियो खिच्ने हो र सर, साथीहरूमा सुमोबाट पनि खिच्दै हिँड्दै हिँड्नुहुन्छ सबजना। बाटो भर्खर काठमाडौँबाट बाहिर निस्केको भएर होला त्यस्तै फिल भयो खिचौँ खिचौँ लाग्ने खालकै छ। मौसम पनि माथि बादल छ, तल हरियाली, बाटो राम्रो छ सरर। हेलो हेलो, हामी त माथि माथि नै पो आइसकेको छौँ यार। चोभार आइपुग्यो पो जस्तो छ त। मन्जुश्री भ्यू टावर पोइन्ट भनेपछि चोभार पो आइपुग्यो त।
यहाँबाट तलतिर कोच देखिन्छ, हेर्न सकिन्छ कोच।
ल हामी चोभार आइपुग्यो।
यहाँबाट यतापट्टि कोच देखिन्छ। अहिले फर्किने
यताबाट त यहाँ पुरै त्यो काठमाडौँ देखिन थालिहाल्यो नि माथिबाट।
पार्क यहाँबाट
स्पिड कम गरौँ साथी, स्पिड कम गरौँ। यहाँ चोभार सुक्खा बन्दरगाह है,
यहाँ हेर्नु त इभी यहाँ 600वटा इभी, 600वटा इभी छन् के।
यहाँ 600वटा इभी। ए यो गाडीहरू किन के को लागि आएको?
दसैँलाई लक्षित गरेर लिएर आएको इभी।
ए यहाँ राखेको हो, यो स्टोर गरे हुन्।
हो
600वटा इभी छ अरे यहाँ। यो चोभारको सुक्खा बन्दरगाह यतातिर गेट कटिसक्यो। अघि मेरो भिडियो कता खिच्यो खिचिएन यहाँ।
एकछिन रोक हुन्छ यहाँ कता हो,
ल यहाँ रोकौँ रोकौँ, ल रोकौँ। बन्दरगाहबाट अगाडि लागिसक्यो। अब कता के हेर्ने बाटो र यहाँनिर के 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 हो, कन्स्ट्रक्सनै कन्स्ट्रक्सन छ नि त हौ। यो घरै घर बनाएको यहाँनिर यी सरकारी अड्डै जस्ता छन्। कुनै मन्त्रालय सन्त्रालय आउन आँट्या हुन् कि क्या हो?
यहाँ होला।
ओहो साह्रो गाह्रो बनायो उहाँले। टौदह लेखेको ठाउँमा त आइपुग्यो, तर अगाडि नै हो जाने त, अझै अगाडि रहेछ दह त, अलिकति अगाडि। अब कति 600-700 मिटर अगाडि, अलिकति अगाडि भयो होला यहाँबाट।
कता यतापट्टि हो क्या?
वेदर कि बाटो राम्रो भएको हो कि बाहिर काठमाडौँबाट बाहिर निस्केर राम्रो भएको? हामी त एकछिन यहाँ बाटो अल्मलिएर नि झुक्किहाल्यो नि, अलिकति अगाडि जानुपर्ने रहेछ।
गेट नम्बर 1मा पस्यो हामी। गेट नम्बर 1मा पस्यो, गेट नम्बर 2मा पस्नुपर्ने रहेछ क्या।
हजुर यो त टौदह ब्याङ्क्वेट हो यो। अझै पछि अब चाहिँ टौदह जाने बाटोतिर आइपुग्नु लाग्यो बल्ल। कस्तो दह रहेछ त यहाँ, हेरौँ हेरौँ लागिसक्यो। टौदह लेक भनेर देखाइरहेछ, गुगल उसमा पनि देखिने गरेको लेक रहेछ, ठुलै छ उसको।
यही रहेछ,
यही हो कि क्या हो?
त्यही रहेछ हो।
त्यही त यहीँ हो कि
कहाँ रोक्ने त नि यो?
टौदह भनेको यहाँ रहेछ। हामी टौदह खोज्दा खोज्दा झन्नै हराइयो। त्यो कसरी हो माछालाई दिने? हजुर यहाँ हामीले माछालाई खुवाउने दाना पनि किन्यौँ यहाँनिर, माछालाई दाना खुवाउने।
स्कुल कलेज ड्रेसमा प्रवेश निषेध।
स्कुल कलेज ड्रेसमा प्रवेश निषेध भने पनि रहेछ। अब यहाँ टिकट काट्नुपर्छ जस्तो छ, माछालाई दाना पनि खुवाउनु पर्ने भएछ नि त। अब यहाँ टिकट काट्ने घर रहेछ, ल टिकट काटौँ। टिकट दर 30 रुपियाँ रहेछ, स्वदेशीलाई 30, विदेशीलाई 50 रहेछ नि त। हो र?
हेलो हजुर,
अनि 2 वर्ष पछाडि आउनुभयो तपाईँ, यहाँ कति थोक भइसकिसक्यो, तपाईँ कहाँ 2 वर्ष अगाडिको कुरा गरेँ?
टोली हामी त कता टौदह हो भने तिमी कता र? त्यहाँ अफिसमै आइसक्यो तिमी?
How fast एउटा बाइक लिएर आउनु त टौदह।
ल काठमाडौँको नजिकबाट यसो घुम्ने ठाउँ नै परेछ त।
धेरै सर हामीले माथि ल्याएर
ए चारो अनि किन माथिदेखि नै बोकौँ न, के भयो र?
टौदह भनेको यति
जहाँ पनि पैसा नतिरी पाइन्न के अरे?
चाबी त्यो माथि ढोकामाथि छ, कतै गेटमा राख्छन्, कतै ढोकामाथि हात हाल्छन् त्यो भइहाल्यो।
यहाँ त रङ्गी बिरङ्गी माछा रहेछ नि टौदह है। त्यही भएरै माछाको चारो खुवाउँदाखेरि रमाइलो हुँदो रहेछ नि त। पर हालेर खै पुग्दै पुगेन खै।
पर माछै हेर्नु कि
ए यो यहाँ हेरौँ न, यहाँ थोरै थोरै लान्छ।
यहाँ छ कि यहाँ हो, त्यहाँ हाल्नु त, यहाँ हाल्नु नि।
यहाँ यहाँ यसो हाल्नु न।
अलिक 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 हाल्नु।
ए छेउमा
यहाँको रमाइलो त यही भएर हेर्दा माछालाई ए माछा हेर्न रमाइलो रहेछ ल।
माछै हेर्ने हो।
यो टौदहमा आएर माछा चाहिँ हेर्न रमाइलो रहेछ है ल। यो माछा यहाँ आएर माछालाई चारो खुवाएर माछा हेर्दै रमाइलो रहेछ ल।
यो ढुङ्गामै ढुङ्गामै हेर्नु न।
ए ओ ओ
यहीँ
ल हेर्नु।
ल अँ अलि उता पनि हाल्दा ल।
हालिदिनु ल।
माछाहरू चाहिँ खतरा छ नि त।
ल हेर ल हेर आमामा हेर त अनि लाइन।
माछा माछा बाहिर आउँछ।
यो हो नि त रमाइलो। अझै अझै छ नि।
आहा आहा आहा
सर नभएमै उता लैजाने अब,
सरको प्याकेज।
यो त चारो खुवाइरहँ जस्तो लाग्छ।
उहाँ लैजाने अब यार।
अब उताको माछालाई खुवाउनुपर्छ ल।
कति हो त?
छ छ
कति रुपियाँ आमा? किनिहाल्यो आमा माथि।
ल है। यो त यहाँ त यही माछालाई चारो खुवाउने ठाउँ रहेछ नि है गजब। ल धन सर के छ खबर अनि?
हजुर सर, हजुर, एकदम एकदम।
होइन यहीँ यति नजिकै हुँदा नि आइपुगेर रहन्छ त अहिलेसम्म। यो त
चारो चाहिँ बोरै ल्याएर हाल्नुपर्ने रहेछ नि त।
यो नजिकको तीर्थ हेला भयो।
बोरै अँ त्यही भएको रहेछ।
तर यता
यहाँ त घुम्न आउने ठाउँ त नजिकै, त्यो काठमाडौँबाट नजिकै हेर्नु त। हामी त्यहाँनिर हेर्नु त त्यो धोबीघाटनेरि बसेका मान्छे यहाँ त कति 6 किलोमिटर कति हो, 6 किलोमिटरमा आइपुग्दो रहेछ।
अहिलेसम्म आउनु भएको छैन है।
यति राम्रो ठाउँ रहेछ हेर्नु त। ल
माछा माछा
माछा सब रहेछ कि सर यहाँ छेउछेउमा हेर्नु।
मान्छे हुन्छ नि त, चारो हाल्छन्
नागराजाको ऊ हो नि त सर यो त।
पाकिस्तानै हो है।
कहाँ अरे यो
नागराजाको वासस्थान हो नि त यो त।
नागराजको वासस्थान हो?
हो नि।
हो र? त्यही भएर यहाँ नागराजको, ओहो त्यही भएर हो।
ए सर्प सर्प सर हेर्नु त, तल तल हेर्नु सर।
ऊ
सर्प
यो नागराजको वास भनेको त अनि यहाँ
नागको हेर्नु,
सर्प पनि देखिन्छ क्या यहाँ। ऊ त्यही
नागकै मूर्ति अगाडि नाग हो।
ल यहाँ नागदेवता, ल
यो भरे व्यवस्था गर्नुपर्छ कि यहाँ त
नागदेवतालाई हेलो भन्यो है हामीले। ल हजुर
एउटा छोपेर लिएर पर्छ कि यहाँ भरेलाई।
यहाँ नागदेवताले सुन्दै ए माछालाई चारो लाएर नसकिने रहेछ।
चारो ल्याएर सकिन्न।
तर यहाँ चाहिँ ठाउँ चाहिँ गजबै रहेछ ल। पोखरी पनि ठुलै रहेछ त बिचमा।
ठुलै रहेछ त। तस्बिर पनि लिनु पर्थ्यो होला तर यहाँनिर अलिक
अहिले औ त्यहाँ त्यहाँ लिनुपर्छ।
यहाँ अलिक यस्तो आउँछ।
बिचमा त्यो टापु रहेछ, त्यो टापुमा जाने ठाउँ कहाँबाट रहेछ?
डुङ्गा चढेर जानुभयो, डुङ्गा
डुङ्गा चढेर जाने छ कि छैन व्यवस्था कहीँ?
छैन रहेछ, हुनुपर्ने हो यसमा यस्तोमा डुङ्गा
ल ल ल ल ल ठिक छ ठिक छ।
ल ल ल ल ल ल ठिक छ ठिक छ।
हामी माछा पोखरीमा छौँ। माछा पोखरी टौदह माछा पोखरीमा छौँ।
14 माछा पोखरी एक राउन्ड घुम्यो भने कति हुने रहेछ यहाँ? एक राउन्ड घुमौँ
दुई किलोमिटर, 2 किलोमिटर हाम्रो यात्रा भनेको 2 किलोमिटर हुन्छ।
छैन, यो 2 किलोमिटर हुँदैन होला।
हुन्छ
ए 2 किलोमिटर राउन्ड छैन।
पकाइदियो 2 किलोमिटर, 2 किलोमिटर। ल एक एकजना अगाडि जानु सर,
यिनीहरूले त यहीँको खाना देखेर उभिँदो रहेछ यहाँ।
पसिना बस्छ त यिनीहरूले खाँदा हो छोरीले यार।
अनि ठुलो माछाले सानो माछा खान्छ भन्छ नि त, सानो माछा।
खाइहाल्छ नि सर। ल ल अगाडि लागौँ है, अगाडि लागौँ। हस्
यो चौदहको एउटा विशेषता के रहेछ भने पोखरीको कुनै पनि कुनामा उभियो भने पनि, जुनसुकै कुना उभियो पनि पुरै पोखरी चाहिँ देखिँदैन रहेछ। यसको यो पनि विशेषता रहेछ एउटा।
निकै हो।
ल रेस्टुरेन्टहरू पनि रहेछ यहाँभित्र। यहाँ संयम रेस्टुरेन्ट भनेर रहेछ। टौदहको पोखरीको साइडमा वरिपरि सबै रेस्टुरेन्टहरू नै रहेछ। आएर घुम्ने फिर्ने खाने रेस्टुरेन्टहरू रहेछ, जति पनि रहेछ यहाँ। साथीहरू अगाडि पुगिसक्नु रहेछ। धारा रहेछ पोखरीको दाहिनेपट्टि निस्किने ठाउँ, दाहिनेपट्टिको छेउमा। हामी उता देब्रेपट्टिबाट घुम्दै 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 यहाँ पोखरीको यतापट्टि आइपुगिसक्यौँ। यहाँ टौदहमा यहाँ चाहिँ बत्तीहरू पनि बाल्ने ठाउँ रहेछ, पूजा गर्ने, नागको पूजा गर्ने ठाउँ, धाराहरू विशेषता।
साथीहरू, यो पोखरीमा नाग देवताको बास हुन्छ भनेर नागको पूजा गरिँदो रहेछ र यहाँ टौदह पोखरीको परिचय र महत्त्व भनेर यहाँ लेखेको रहेछ र तल लेखेको छ श्री ककोन्टक नागराजा नागरानी की जय जय पनि लेखेको रहेछ र यहाँ इन्फर्मेसन पनि लेखेको रहेछ धेरै कुराहरू। र साथै यहाँ सिमसार क्षेत्र भएकोले चराचुरुङ्गीहरूको पनि इन्फर्मेसन राखेको रहेछ। विभिन्न सिजनमा आउने चराचुरुङ्गीहरूको पनि इन्फर्मेसन राखिएको रहेछ।
त्यतातिर पानी परेको भएर हाम्रो आज अहिलेको फर्पिङ जाने प्लान क्यान्सल गरेर हामी फेरि फर्किने विचार गऱ्यौँ यहीँ टौदहबाट। टौदहबाट साथीले बाइक निकाल्नु थाल्नुभयो। अब हामी यहाँबाट फर्किन्छौँ फेरि उतै चोभारमा गएर एकछिन बसेर खाजासाजा खाएर अनि हामी फेरि फर्केर हामी उतै फेरि सहर बजार भिडभाडतिरै जाने भयो। फर्किँदा पनि पुरै स्विङ गरेर हो, रमाइलो रहेछ त, बजारै रहेछ टौदह, राम्रै होटल सोटल रेस्टुरेन्टहरू पनि रहेछन्।
बल्खु 5 किलोमिटर।
काठमाडौँको जस्ट बाहिरपट्टि एकछिन यसो 2-4 घन्टा चिल गर्न, ह्याङआउट गर्नलाई, घुम्नलाई राम्रो ठाउँ रहेछ, फ्रेस हुने। पानी पऱ्यो, हामीलाई पानीले भिजाउन थाल्यो, तर चोभारसम्म त पुग्छौँ होला हामी यहाँ पानी कुट्दा कुट्दै भने। हामी आज एकछिन यहाँ चोभारमा मन्जुश्री पार्कको त्यहाँनिर रहेछ, मन्जुश्री पार्कमा एकछिन अल्मलिने विचार गऱ्यौँ अहिले हामी। यहाँभित्र पनि के रहेछ म अपडेट गर्नु।
यहाँ पुस्तिनुपर्छ पारी।
ल मन्जुश्री पार्कभित्र हामी पस्दैछौँ। जाउँ सर, अगाडि अगाडि जाउँ जाउँ जाउँ, हिँड्नु न उता जाउँ। म कता देख्ने साथीले भनेपछि यता यता जाउँ न। यहाँ अगाडि झोलुङ्गे पुल रहेछ नि त, त्यो झोलुङ्गे पुल जानु परेन।
काठमाडौँ।
हिजो अस्ति छुट्टी गएको बेला कहाँ घुमौँ कहाँ घुमौँ भन्थ्यो, यहाँनिर यताउति घुम्ने ठाउँ त रहेछ नि त टौदह, त्यहाँबाट यो मन्जुश्री पार्क, इतिहासमा पढेको मन्जुश्रीले चाहिँ खड्गले काटेर चाहिँ काठमाडौँ पोखरीलाई बनाएको
फास्ट ट्र्याक यहाँसम्म यहाँ जोडियो क्या यहाँ।
भनेर।
यहाँ यो एन्डिङ पोइन्ट यो
यति मात्रै किन जानु?
कुन यो फास्ट ट्र्याकको आइसकेको ट्र्याक ओपन भएर यही हो, ट्र्याक ओपन भएर आएको हो यो है, निजगढ Fast track.
एन्डिङ यहाँ हो सर। हो हो, यो खोलाको टेरी।
यहाँ बोर्ड पनि छ यहाँनिर।
ए ल हो तर, ए ल काठमाडौँ निजगढ भनेर यहाँ बोर्ड पनि रहेछ, मैले त खिच्न बिर्सेछु है। अब है त्यस्तो नाक नदेखाउ न साथीहरू है, तेरिका यो काँचुली भन्छन् हौ यो त, कहाँ यत्रो सर्व काँचुली ल्याएर डर देखाउने ल्याएर राखेर रहेछ नि साथीहरूलाई।
ए नाग हो यहाँ, नागको यसलाई काँचुली
ल यो मन्जुश्रीले खड्गले काटेको ठाउँ यहाँनिर, यही ठाउँलाई भन्दो रहेछ नि मन्जुश्रीले खड्गले काटेको ठाउँ।
काटेको यही छ।
ल बागमती यहीँबाट काठमाडौँबाट निस्किएको रहेछ। ल जाउँ जाउँ,
बागमती हो नि।
बागमती हो गनाइरहेछ, मन्जुश्रीले खड्गले काटेको ठाउँ भनेको चाहिँ यही ठाउँलाई भनेको रहेछ। ए यहाँ चोभारमा आएपछि यहाँनिर रहेछ ठाउँ, मन्जुश्री पार्कमा पस्ने ठाउँ। यहाँबाट यता आएपछि टिकट काट्ने ठाउँ रहेछ। टिकट एकजनाको 50 रुपियाँ रहेछ। टिकट दर 50 यहाँ लेखाएको छ। जलविनायक सामुदायिक वन उपभोक्ता समूह भनेर 50 रुपियाँ टिकटको रहेछ। यहाँबाट भित्र पनि पस्न सकिने गेट। 45मा बन्द हुन्छ अरे पार्क, 5:45 भित्रमा निस्किनु पर्ने भन्ने कुरो छ। हामी त अहिले बेलैमा छौँ। कति 4 कति बज्यो?
4:15।
4:17 भएछ। हामी मन्जुश्री पार्कभित्र पस्यौँ अहिले।
आज हामी अघि 3 बज्ने नबजिकन 3 बजेतिर निस्केका, आज त यतै उति घुम्दा घुम्दै दिन त रात पर्ला जस्तो छ त।
मन्जुश्री पार्क लेखेको नि खिच्ने।
यहाँ लेखाएर रहेछ मन्जुश्री पार्क, यहाँबाट त कहाँ खिच कसो कसो अरे कुरो चाहिँ लु त यहाँ भन्दै जाउँ।
यो बाटो कति लेनको भन्ने हुन्छ सरले?
ए
6 लेन होला जस्तो लाग्यो।
उताको निजगढ काठमाडौँको यहाँ जिप लाइन पनि रहेछ है साथीहरू। यहाँ आज चाहिँ बन्द रहेछ, खै हामी चढ्ने गर्ने मौका मिलेन, बन्द भइसकेको रहेछ कि बन्द के हो। नभए उताबाट जिप लाइन पनि रहेछ। हामी यो मन्जुश्री पार्कमा माथि डाँडातिरै जाँदैछौँ।
यस यस
खै हो धन सर कता हराउनु भयो खै? छैन त साथीहरू, फोटो खिच्नेमा बिजी।
सर आउनुहोस् न तल।
ठिक छ ठिक छ।
टिकटक बनाएकीलाई देखाउनु पर्छ त।
परो त उहाँहरूले टिकटक नबनाइ भएको छैन, उहाँहरू दुईजनै सिङ्गलवाला हुनुहुन्छ।
यस गजब छ गजब।
यहाँ मन्जुश्रीले काटेको देखिन्छ अरे यहाँ माथिबाट,
सर्लप्पै काटेको देखिन्छ सर, सर्लप्पै काटेको देखिन्छ।
सर्लप्पै काटेको देखिन्छ होइन त। ल ठिक छ, एकछिन हिँड्नु ल।
ल ल
यहाँ साथीहरू माथि पुगिसक्नुभयो, म पनि यहाँ कुद्दै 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 जाँदैछु। निकै माथि रहेछ त डाँडा त, जाँदै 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 माथि पुग्नुपर्ने रहेछ। ल मन्जुश्री पार्क सबै घुम्ने बस्ने आनन्द शान्तले बस्ने ठाउँ रहेछन्, सबै ठाउँ ठाउँ बस्ने ठाउँ पनि बनाइदिएको रहेछ। जिपलाइनहरू पनि हाल्दो रहेछ ठाउँ ठाउँमा। यहाँबाट हामी जान्छौँ होला, यहाँ तलतिरबाट चाहिँ मन्जुश्रीले काटेको ठाउँ देखिन्छ भनेर हामी जाँदैछौँ चोभारको। यहाँ मन्जुश्री पार्क भनेर रहेछ, त्यही भएर अघि झोलुङ्गे पुलबाट त हेऱ्यौँ, अब यता अर्को एङ्गलबाट पनि देखिन्छ भन्ने भन्दै त साथीहरूले। साथीहरू अगाडि पुगिसक्नु। ल यहाँबाट काठमाडौँ चाहिँ देखिने रहेछ, अरू केही नभए पनि बागमती। अघि तलतिरबाट चाहिँ हामीले झोलुङ्गे पुलबाट खिचेका थियौँ, यहाँ रहेछ है लुइस ठ्याक्कै काटेको चाहिँ।
घाँटी
अब त यतैबाट निस्किन पाइन्छ होला नि हो साथीहरू। यहाँ त हामी त त्यत्रो डाँडामाथि तल यति तल झरिसक्यो, खोलैमा आइपुगिसक्यो। खोलैमा आइपुगिसक्यो त फर्किन पाइँदैन यहाँबाट। ला सकिएछ, बाटै सकिएछ, के फर्किनु। यहाँ त गुफा पनि पो रहेछ त हो। यो के गुफा हो?
मन्जुश्रीले तपस्या गरेको ठाउँ हो कि यो?
हो र, मन्जुश्रीले तपस्या गरेको ठाउँ अरे यहाँ। ल यो गुफालाई पो, यो के गुफा र यस्तो बनाएको रहेछ त हो त। तर गुफा यत्तिकै छोडेको पनि राम्रो हुन्थ्यो होला। यहाँ सिमेन्टले बनाएर पो कस्तो कस्तो भयो जस्तो देखियो, तर ठिकै छ, गुफा बनाएको रहेछ। यहाँ आएर पानी दर्क्यो भने रोक्ने ठाउँ चाहिँ हुने रहेछ यहाँ। साथीहरूले तल पुच्छारै पुर्याइसक्नुभयो, यहाँ निस्किने फर्किने ठाउँ छैन अरे, फेरि फर्केर डाँडामाथि चढेर फेरि फर्किनु पर्ने हो। ल यहाँ के के रहेछ हो, यो त गुफै गुफा रहेछ, यहाँ पनि गुफै रहेछ। यो माथितिर गुफाको सुरुङ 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 मार्गहरू जस्तो छ यहाँ, के के हो। ल यो बागमती बनायो है साथी हो, बागमती बनायो, कहाँ कहाँ आइपुग्यो। ल गुफा नै सुरुङै मात्रै रहेछ नि यहाँ। ल छन् चाहिँ के रहेछ यहाँ?
यो गुफा यहाँबाट प्रवेश गरेर माथि निस्किने हुन्छ कि खस?
यहाँ तर के गर्ने त नि, हामीले छिर्न पाइएन, बन्द रहेछ।
मूल गुफा प्रवेश यहाँ बन्द छ।
अब यहाँबाट कता छ ऊ गुफा, मूल गुफा प्रवेशद्वार भनेको छ, सायद भूकम्प पछाडि बन्द गरे जस्तो लाग्यो।
गुफा छिरेपछि निक्लिन गाह्रो हुन्छ। जस्तो गुफै रहेछ नि यार, हुन्छ पढेर।
ल के छ साथीहरू, खै यता हेरौँ हेरौँ,
थाकियो सर, थाकियो।
थाक्यो? अब फेरि उकालो लाग्नु पऱ्यो, कता थाक्न पाइयो र।
आज हिँडेर थाकियो, अब फर्किनु गइएन सर। अब
यहाँ रुख बुट्टाले सबै यो मन्जुश्रीले काटेको ठाउँ सबै छेलिएछ नि हो, यहाँ हेर्नै नपाइने भएछ। ए साथीहरू यहाँबाट तल यो रुख बुट्टाले छेलेछ, मन्जुश्रीले काटेको यही खाल्डो रहेछ। यहाँबाट काठमाडौँ चर्लक्कै यहाँनिरको यो अलिकति थुन्यो भने काठमाडौँ डुब्छ भनेर यहाँबाट निकालेको रहेछ। अहिले पनि यसो हेर्दाखेरि त्यहाँ त थुनो भने थुनिएला जस्तो देखिँदो रहेछ, तर अहिले रुखहरूले छेलेछ अलिक। यहाँबाट काठमाडौँ यहाँ अलिक चर्लक्कै देखिँदो रहेछ, सबै भ्याली देखिन्छ। र एकचोटि यहाँ काठमाडौँबाट बाहिर नजिकै घुम्न आउँदाखेरि छुट्टीको दिन टाइम पास हुने नै ठाउँ रहेछ। एक दिन छोटो समयको लागि भिडभाडबाट बाहिर आउनलाई राम्रै रहेछ ठाउँ। र पार्क पनि रहेछ यहाँ, एक दिन त छुट्टीको लागि केटाकेटी सहित घुम्न आउँदाखेरि पनि रमाइलो ठाउँ रहेछ। ल परिवारसहित आउँदा पनि हुने ठाउँ रहेछ। तल फेदीमा रेस्टुरेन्टहरू पनि छ खाजासाजा खानलाई। अब हामी फर्केर खाजा खान्छौँ अनि फर्किन्छौँ हामी। र यहाँनिर अहिले यसो हेर्दाखेरि साँच्चीकै यहाँनिर थुनोभन्दा काठमाडौँ अहिले पोखरी होला जस्तो देखिँदो रहेछ।
हाल्नुहुन्छ।
यो बन्दरगाह, सुक्खा बन्दरगाह भनेको यहीँ रहेछ। अस्ति नै कता हल्ला गर्दै थियो, गाडीहरू देखिरहेको थियो नि, 600वटा गाडी चाहिँ दसैँको इबीहरू आयो भनेको देखिरहेको थियो। उहाँ स्टोरमा खोइ कतिवटा छन् चाहिँ गनिएन, तर देखिरहेको छ यहाँ स्टक देखिरहेको छ यहाँ।
कति वर्षको पुरा ठेक्कामा दिने भन्ने ठिकै।
उतातिर फर्पिङ आज जान पाइएन पानी पऱ्यो भनेर, तर यता त फेरि पानी रह्यो। आएपछि अब अर्को दिन जाने फर्पिङ, फेरि फर्पिङ गएको नि भिडियो खिचौँला। हामी पानी पर्दै गरेको भएर हामी फर्किहाल्यौँ, तर यहाँ चोभारबाट काठमाडौँ चाहिँ पुरै देखिन्छ। जङ्गलले छेकेको छ तर यता पुरै देखिन्छ। रुखको बिचबाट देखिँदैछ। गजब छ ठाउँ चाहिँ। आउनलाई यसो एक दिन छुट्टीको दिन आउनलाई चाहिँ रमाइलो ठाउँ छ। टियुको अगाडि ठ्याक्कै गेट अगाडि हामीले त यहाँ के अरे के खाजा के खाने भाइहरू साथीहरू?
मोमो,
मोमो होइन, हाम्रो नेपालीको विशेष खाजा होइन।
चिकन मोमो।
ऊ त्यहाँ अगाडि त्रिभुवन विश्वविद्यालयको गेट छ ठ्याक्क, त्यसको ठ्याक्कै अपोजिटमा यहाँ बसेर हामी किर्तिपुर आएर चाहिँ उहाँ त्यत्रो ठाउँ घुमेर आयौँ हामी।
हामी विद्यार्थी, हामी त्रिभुवन युनिभर्सिटीको विद्यार्थी।
टौदह गयौँ, अनि यता के अरे त्यो चोभारतिर पनि सबै त्यो मन्जुश्री पार्क पनि घुमेर आएर लास्टमा यहाँनिर आएर चाहिँ हामीले मोमो खाएर चाहिँ अनि आफ्नो अलि बाटो लाग्ने भयो। फेरि हाम्रो मोमो आइसक्यो है। ल साथीहरूले मोमो आइसक्यो। ल अब तातो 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 मोमो खाएर अघि पानीले त झन्नै बिताइहाल्यो नि हामीलाई, नभए त फर्पिङै जाने भन्दै थियौँ, पानीले झन्नै बितायो हामी। त्यही भएर अनि हामी
गयो भने भिजाउनु थिएन क्यारे, भिजाउनु चाहिँ होइन।
ल्याउँ ल्याउँ साथीहरू मोमो ल्याउँ, हेर्दाखेरि गजब रहेछ सबै।
कहाँ पानीमा जाँदैन दाजु, ती
तातो तातो मोमोमा लाग्यो। कस्तो साथी मोमो ठिक छ?
एकदम गजब गजब गजब।
गजब छ है।
छ, पिरो गर्छ है सर।
ल यो हो अचार कम खानुपर्ने भयो नि त,
पिरो छ र छैन त्यति बेला।
हामी अलि
पिरो सेन्सिटिभ पर्यो।
हामी पिरो सेन्सिटिभ, हामीलाई त पिरो यति भयो भने हामी थाहा पाइहाल्छौँ।
हामी यहाँबाट खाजा खाएर यहाँ टियुको गेटबाट खाजा खाएर अब किर्तिपुरबाट हामी निस्किन लागेको साथी आइसक्नुभयो यहाँनिर। पल्खुको चोकमा एकछिन सिग्नलमा रोकिन पऱ्यो हाम्रो। अब यहाँबाट हामी रिङ रोडतिर पस्छौँ र रिङ रोडबाट अनि
30 सेकेन्ड, 30 सेकेन्ड।
हजुर के यहाँ 30 सेकेन्ड 27 त्यस्तै सिग्नलमा छ। सिग्नल छुट्ने बित्तिकै हामी त यहाँबाट त हामी एकैछिनमा पुगिहाल्छौँ 5 मिनट। हाम्रो अब धेरै छैन सिग्नल छुट्न आँट्यो। म जाँदाखेरि जाने बेला छ भनेर सानेपामा भने हामी रोकिनु परेन, यहाँ जाम रहेन रहेछ।
नजिकैको तीर्थ हेला भन्ने हिसाबले हामीहरूले पनि यहाँ कतिजनाले यो नजिकै ठाउँ भयो भनेर हामी घुम्न गएको छैनौँ जस्तो लाग्यो।
ल सानेपा चाहिँ जाम परेन त, यहाँबाट चाहिँ नरोकिकन हिँड्न पाइयो।
म पनि गएको थिइनँ, हामी साथीहरू पनि गएको रहेन रहेछौँ। यो टौदह र यो चोभारको यो मन्जुश्री पार्कमा हामी छुट्टीको दिनमा साथीभाइसँग अथवा परिवारसँग केही नानीबाबुहरूलाई पनि यहाँ ऐतिहासिक महत्त्वको यो ठाउँ देखाएर छुट्टीको दिन बिताउन सकिने ठाउँ रहेछ।
अब यहाँबाट हामीलाई स्टार हस्पिटल देखिन्छ हो।
लागेको अवश्य घुम्नु होला। फेरि पनि म अरू यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।